मैथिली समुदायको महत्त्वपूर्ण छठ पर्वको तयारी सुरु। माइतीघरमा जेनजीको धरना, जेनजी सम्मेलनको माग। निर्वाचन आयोगको प्रारम्भिक अनुमान चुनाव खर्च 7.5 अर्ब लाग्ने। निर्वाचनको पूर्व तयारी सम्पन्न, विदेश स्थित मतदातालाई सहभागी गराउने बारे अध्ययन जारी। रुकुम पश्चिमको बाफीकोट गाउँपालिकामा जीप दुर्घटना हुँदा 7 जनाको मृत्यु। एकताबारे विप्लव भन्छन् गम्भीर छलफल चलेका छन् तर टुङ्गो भने लागिसकेको छैन। पशुपतिनाथबाट निस्केपछिको तस्बिरलाई लिएर गृहमन्त्रीमाथि टिप्पणी। मध्य प्रदेशमा छठमा थप एक दिन सार्वजनिक बिदा। मधेस केन्द्रित दलहरू चुनावका लागि तयार, सुरक्षा भन्ने मुख्य सरोकारको विषय। सिर्सिया नदी प्रदूषण गरेको आरोपमा मोबिल उद्योगका लेखापालमाथि दुर्व्यवहार। मौसमविद भन्छन् मंगलबारसम्म मौसम घमाइलो, बुधबारदेखि पूर्वी नेपालमा वर्षाको सम्भावना। आत्महत्या दुरुत्साहनमा पक्राउ परे गायक बाबुल गिरी। प्रेम सम्बन्धमा थिए नितु र बाबुल, विवाहलाई लिएर केही महिना यता खटपट भएको खुलासा। एमाले महासचिव शङ्कर पोखरेलको स्ट्याटसमा गृहमन्त्रीको कमेन्ट, तथ्यहीन कुरा नगर्नुहोस्। गृहमन्त्रीले छालाको जुत्ता लगाएर पशुपतिनाथ मन्दिरभित्र प्रवेश नगरेको पशुपति क्षेत्र विकास कोषको भनाई। कैलालीमा जुम्ल्या दिदीबहिनी सहित नहरमा डुबेर 3 बालबालिकाको मृत्यु। खर्च कटौतीको निर्णय कार्यान्वयन र प्रगति विवरण माग्दै अर्थले गर्यो पत्राचार। चीनसँग जोडिने र रसुवाको पुल कार्तिकभित्रै तयार हुने, तर बाटोको भने अझै छैन भर। यातायात क्षेत्रमा बढ्दै लगानी, ढुवानी र यात्रुवाहक साधनको आयात बढ्यो। भक्तपुरमा किसानहरूलाई धानबाली भित्र्याउने चटारो। अमेरिकी शेयर बजारमा कारोबार हुँदै नेपाली मूलका व्यवसायी मास्केको कम्पनी। कोप 30मा नेपालले 9 एजेन्डा प्रस्तुत गर्ने तयारी। सन्दीप लामिछानेले भने मानहानि भएको विषयमा कानुनी उपचार खोज्छु। अमेरिकन क्रिकेटर लाहिरु मिलान्थाले जनकपुर बोल्ट्सबाट खेल्दै। लिग 2 को तयारीमा नेपाली क्रिकेट टोली। राज्यको उपेक्षाबीच विश्व कराते च्याम्पियनसिपको तयारीमा सानुमाया। अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ एक सातामा 7% गिरावट, अझै घट्न सक्ने। दिल्लीमा कृत्रिम वर्षाको तयारी। हैदराबादमा बसमा आगलागी, मृत्यु हुनेको संख्या 25 पुग्यो। शेख हसिनामाथि मानवता विरुद्धको अपराध मुद्दा, अदालतको फैसला नोभेम्बर 13मा। अमेरिकी राष्ट्रपति ट्रम्पले क्यानाडासँगको सबै वार्ता अन्त्य गरे। नयाँ प्रधानमन्त्री ताकाइचीले जापानको रक्षा खर्च र सैन्य क्षमतामा वृद्धि गर्ने। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा बासी खानेकुरा खाँदा के हुन्छ लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल कार्तिक महिनाको 8 गते शनिबार, इस्वी सम्वत अक्टोबर 25 2025। आज कार्तिक शुक्ल पक्ष चतुर्दशी तिथि। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ मैथिली समुदायमा छठ पर्वको तयारी सम्बन्धी प्रसङ्गबाट। मैथिली समुदायमा हर्षोल्लासपूर्वक मनाउने छठ पर्वको तयारी सुरु भएको छ। अन्नकूट तथा गोवर्धन पर्व र भातृ द्वितीया पर्व सम्पन्न भए लगत्तै मैथिली समुदायले पारिवारिक सुख समृद्धिको कामना गर्दै श्रद्धापूर्वक मनाइने छठ पर्वको तयारी सुरु गरेका हुन्। छठ पर्वका लागि अहिले जनकपुर धामका पोखरीहरूमा सरसफाई र सजावटको कार्य सुरु भएको छ भने बजारमा पनि पूजा सामग्री किन्नेको ठूलो चहल पहल बढेको छ। यस पर्वमा प्रयोग हुने विभिन्न सामग्री किन्न बजारमा चहल पहल बढेको हो। आदिदेव सूर्य भगवानलाई अर्घ दिन मिथिलाञ्चलको नदी, तलाउ, पोखरी, इनार लगायतका जलाशयहरूको किनारमा घाट बनाएर विशेष रूपले श्रृङ्गार गरिँदैछ। खास गरी जनकपुर धामको धार्मिक तथा ऐतिहासिक पोखरीहरू गंगासागर, धनुष सागर लगायतका पोखरीहरूलाई नवदुलै झैँ सजाइँदैछ। जनकपुर धामको प्रसिद्ध गंगासागर, धनुष सागर तथा अङ्गराज सर पोखरीमा मात्रै 11,000 भन्दा बढी श्रद्धालुहरू छठ पूजा गर्ने गर्छन्। जनकपुर धामका साथै तराई मधेसका गाउँ गाउँमा रहेका पोखरीहरूलाई समेत छठ पर्वलाई लिएर सरसफाइका साथै सजाउने कार्य भइरहेको छ। जेनजीको प्रतिनिधित्व गर्ने एक समूहले सबै जिल्लामा जेनजी सम्मेलन गर्न माग गरेको छ। जेनजीका मागका सम्बन्धमा सरकारको ध्यान आकर्षण गराउनका लागि शुक्रबार माइतीघरमा धरना दिने क्रममा उनीहरूले सबै जिल्लामा जेनजी सम्मेलन र काठमाडौँमा केन्द्रीय सम्मेलनको आयोजना गर्ने वातावरण बनाउन सरकारसँग माग गरेका छन्। उनीहरूले आफूहरू एकजुट हुँदै एकता र समर्पण खोजिरहेको समेत बताएका छन्। यो समयमा कुनै पनि गुटबन्दी र विभाजन आफूहरूलाई सही नभएको बताउँदै उनीहरूले सबै जिल्लामा जेनजी सम्मेलन आयोजना गर्ने वातावरण बनाउन सरकारसँग माग गरेका हुन्। सबै जिल्लामा जेनजी सम्मेलन गरी काठमाडौँमा केन्द्रीय जेनजी सम्मेलन आयोजना गर्नुपर्छ, जहाँ सम्पूर्ण देशबाट जेनजीको प्रतिनिधित्व हुनेछ, जेनजी प्रतिनिधि सदीक्षा राईले भनेकी छन्। सम्मेलन मार्फत प्रदेशगत प्रतिनिधि पनि छनौट गरिनेछ। उनले वर्तमान सरकार केवल नेताहरूको नभई जनता र शहीदको सपना बोकेको सरकार भएको पनि बताएका छन्। यो सरकार शहीदहरूको बलिदानबाट जन्मिएको हो। सरकारले नयाँ पुस्ताको आशा, ऊर्जा र भविष्यको जिम्मेवारीको रक्षा गर्नुपर्छ, उनले भनेकी छन्। राईले वर्तमान सरकार जेनजी पुस्ताको पनि अभिभावक भएको प्रतिक्रिया दिएकी छन्। उनले सरकार पारदर्शी हुनुपर्ने उल्लेख गर्दै मुलुक सङ्कटमा परेको अहिलेको समयमा एकता र सहकार्य महत्त्वपूर्ण भएको धारणा पनि राखेकी छन्। धरनामा सहभागी मदन कार्कीले जेनजीका नाममा विभिन्न पार्टी वा समूहमा लागेर विभाजन नहुन आग्रह गर्दै देशभरका जेनजीहरू एकजुट हुन आह्वान पनि गरेका छन्। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन र त्यसले उठाएका माग पूरा गर्नका लागि सरकारलाई दबाब दिने उद्देश्यले उनीहरूले धरना दिएको बुझिएको छ। रुकुम पश्चिमको बाफीकोट गाउँपालिका र आठबिसकोट नगरपालिकाको सिमानामा पर्ने झारमारेमा यात्रुवाहक जीप दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ। प्रहरीका अनुसार अहिलेसम्म 7 जनाको शव फेला परिसकेको छ भने 10 जना गम्भीर घाइते भएका छन्। घाइतेलाई उपचारका लागि विभिन्न अस्पतालहरू पठाइएको छ। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका सूचना अधिकारी हरिप्रसाद पुनका अनुसार खलङ्गाबाट आठबिसकोट नगरपालिका 9 स्यालाखादीतर्फ जाँदै गरेको रा 1 ज 422 नम्बरको बलेरो जीप शुक्रबार दुर्घटना भएको हो। प्रहरीले उद्धारको काम जीपमा करिब 20 जना यात्रु सवार थिए। मृतकको परिचय खोल्न बाँकी रहेको प्रहरीले जानकारी दिएको छ। निर्वाचन आयोगले फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा 7.5 अर्ब रुपियाँ खर्च लाग्ने अनुमान सहितको बजेट तयार पारेको छ। बजेटको अन्तिम टुङ्गो लाग्न भने बाँकी छ। आयोगले निर्वाचन व्यवस्थापनका लागि नयाँ खरिद गर्नुपर्ने सामान र कर्मचारी परिचालनमा हुने खर्च आकलन गरेर बजेटको तयारी गरेको हो। सबैभन्दा बढी खर्च निर्वाचनमा खटिने कर्मचारीमा हुने आयोगको ठम्याइरहेको छ। आयोगका अनुसार एउटा मतदान केन्द्रमा कम्तीमा 14 जना कर्मचारीहरूको आवश्यकता पर्छ। आयोगले 1000 मतदाता बराबर एउटा मतदान केन्द्र व्यवस्थापन गर्दै आएको छ। मतगणनाका लागि पनि कर्मचारीको व्यवस्थापन गर्नुपर्ने हुन्छ। आयोगले फागुन 21 गते निर्वाचन गराउन हिमाली क्षेत्रमा कठिनाई हुन सक्ने आकलन गरेको छ। त्यस्ता ठाउँमा मौसम खुलेका बेला कर्मचारी पठाउने गरी हेलिकप्टरको व्यवस्थापन गर्ने आयोगको तयारी छ। आयोगले यसपटक बजेट माग गर्दा हेलिकप्टरबाट कर्मचारी खटाउने र निर्वाचन सामग्री ढुवानी गर्ने योजनासहित बजेट अनुमान गरेको हो। विगतमा माग गरेको बजेट पूरा खर्च नभएकाले यसपटक बजेट बढाएर माग गर्ने पक्षमा आयोग छैन। यता आयुक्तका अनुसार 2079 सालको निर्वाचनमा माग गरेको बजेट खर्च नभएपछि 3 अर्ब रुपैयाँ फिर्ता गरिएको थियो। कर्मचारीहरूलाई भने बजेट धेरै चाहिन्छ, मन फुकाएर खर्च गरौं भन्ने हुँदो रहेछ, ती आयुक्तले भनेका छन्। तर हाम्रो खर्च गर्ने क्षमता नभएकाले सबै बजेट खर्च हुँदैन, त्यसैले धेरै मागेर काम छैन भन्ने ढङ्गबाट हामी छलफल गरिरहेका छौँ। अर्थमन्त्री रामेश्वर खनालले आयोगलाई यसअघि नै मितव्ययी भएर खर्च कम गर्न आग्रह गरिसक्नु भएको छ। जवाफमा आयोगका पदाधिकारीहरूले मन्त्री खनाललाई आफ्नो विश्वासपात्र कर्मचारी खटाउन सुझाव दिएका छन्। तपाईलाई विश्वास भएको कर्मचारी खटाउनुहोस् भनेर अर्थमन्त्रीज्यूलाई भनेका छौँ, आयोगका एक कर्मचारीले भनेका छन्। हामी अनावश्यक खर्च गर्न चाहँदैनौँ। आयोगका ती कर्मचारीका अनुसार अहिले आयोगले तयार पारेको प्रारम्भिक बजेटमाथि छलफल चलिरहेको छ। 7.5 अर्ब बजेट चाहिने प्रारम्भिक अनुमान छ, ती कर्मचारीले भनेका छन्। घटेर 7 अर्बमा आउन सक्छ वा केही बढ्न पनि सक्छ। हामी छलफल गरेर खर्च कटौती गर्न सकिने ठाउँ पहिचान गरेर करेक्सन गर्ने चरणमा छौँ, उनले भनेका छन्। आयोगले निर्वाचनका लागि आवश्यक सामग्री किन्न सुरु गर्नुपर्ने भएकाले बजेट छुट्याइदिन अर्थ मन्त्रालयसँग ताकेता गरिरहेको छ। तर अर्थमन्त्री खनाल तिहार अघि मुलुक बाहिर भएकाले बजेट फाइनल हुन नसकेको ती कर्मचारीले जानकारी दिएका छन्। जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिमा प्रतिनिधि सभा विघटन भई घोषणा भएको निर्वाचन आउन लगभग अब 130 दिन जति मात्रै बाँकी छ। निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्तले चाडबाडको समयमा पनि आयोगले आफ्नो कामलाई निरन्तरता दिएको जनाउँदै चुनावको पूर्व तयारीको काम सम्पन्न भएको बताइरहनु भएको छ। आयोगले यसअघि नै असोज 20 गते निर्वाचन कार्यक्रम कार्यतालिका प्रकाशन गरिसकेको छ। त्यसै अनुसार काम भइरहेको आयोगले बताएको छ। अब केही नपुग निर्वाचन सामग्रीको सन्दर्भमा अर्थ मन्त्रालयसँग समन्वय गरेर विदेशबाट किन्नुपर्ने सामान तुरुन्तै हामी खरिद गर्छौँ। हाम्रो प्राथमिकता भनेको विदेशी भन्दा पनि स्वदेशी सामानको प्रयोग भन्ने छ, कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले बीबीसीलाई भन्नुभयो। निर्वाचन प्रक्रियाका लागि आवश्यक पर्ने स्वदेशमा कुन कुन ठाउँमा कस्ता कस्ता सामान पाइन्छन् भनेर बुझ्ने काम भइरहेको छ। जस्तो हामीले प्लास्टिकका सामान सकभर प्रयोग नगर्ने सोच बनाएका छौँ। मतपत्र सङ्कलन गर्न पनि कागज वा कपडाका थैलाहरू हुन सक्छन्, उहाँले भन्नुभयो। चाडबाडको बिदाको अवधिमा यी आन्तरिक व्यवस्थापन मिलाइसक्ने र कुन सामान कहाँबाट प्राप्त गर्न सकिन्छ भनेर पहिचान गरिसक्ने उहाँको भनाइरहेको छ। मतदान सामग्री व्यवस्थापन मार्गदर्शन 2078 अनुसार निर्वाचन सम्पन्न गराउन मतदान केन्द्रहरूमा विभिन्न 62 थरीका सामान पुर्याउनु पर्ने हुन्छ। तिनमा मतदाता नावली, मतपेटिका, मतपत्र, सियो, मसी लगायतका सामानहरू पर्दछन्। प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्ष र समानुपातिक प्रणालीतर्फ मतदान गर्न फरक फरक मतपेटिकाको व्यवस्था गरिँदै आएको छ। विगतमा नेपालले चीन र जापान सहितका देशबाट मतपेटिका खरिद गरेको थियो। जेनजी भनिने नवयुवाहरूको आन्दोलन पश्चात गठित सरकारले घोषणा गरेको निर्वाचनका निम्ति सकेसम्म धेरै नवयुवाहरूलाई समेट्नु पर्ने भन्दै आयोगले अहिले मतदाता नावली सङ्कलन कार्य तीव्र बनाइरहेको छ। विगतमा निर्वाचनको मिति घोषणापछि बन्द गरिने भए पनि यसलाई कार्तिक 30 गतेसम्म मतदाता सूचीमा नाम अंकित गर्ने कार्य भइरहेको छ। फागुन 20 गतेसम्म 18 वर्षको उमेर पुग्नेहरूले मत हाल्न पाउने गरी अहिले जिल्ला जिल्लामा मतदाता नावली अद्यावधि गर्ने काम जारी रहेको आयोगले बताएको छ। यो काममा अत्यन्तै उत्साहजनक सहभागी देखिएको छ। धेरै मानिसहरू नामावलीमा आफ्नो नाम सूचित गर्न आएका छन्, भण्डारीले भन्नुभएको छ। विगतमा निर्वाचन त हो नि भनेर नाम दर्ता गर्न उत्सुक नदेखिने गरेको भए तापनि यसपटक भने कहिले हो, कहाँ हो र कसरी नाम दर्ता गर्न सकिन्छ भनेर सम्बन्धित निकायहरूमा धेरै सोधपुछ भएको छ। उहाँले चाडबाडका कारण पछिल्लो संख्या आफूसँग अपडेट नभए पनि 1 लाख भन्दा धेरैले नाम दर्ता गराइसकिएको बताउनुहुन्छ। चाडबाड पश्चात यो क्रम अझै बढ्न सक्ने ठानिएको छ। विक्रमसम्म 2079 साल मङ्सिर 4 गते भएको पछिल्लो संघीय तथा प्रतिनिधि र प्रदेशसभाको निर्वाचनमा कुल मतदाताको संख्या 1,79,88,570 थियो। त्यसमध्ये 50.81% पुरुष थिए। उक्त निर्वाचनका लागि 10,892 वटा मतदान स्थल कायम गरिएको थियो भने मतदातालाई व्यवस्थित बनाउन 22,200 वटा भन्दा बढी मतदान केन्द्रहरू कायम गरिएको थियो। मतदाता साथै निर्वाचनमा भाग लिन चाहने पक्षहरूले पनि कार्तिक 30 गतेसम्म दल दर्ताको प्रमाणपत्र लिइसक्नुपर्ने कार्यतालिका छ। तिनले मङ्सिर 1 गतेदेखि 10 गतेसम्म निर्वाचन प्रयोजनका लागि राजनैतिक दल दर्ता गराउन पाउने समय तोकिएको छ। दल दर्ताको प्रक्रियाको सोधपुछ अत्यन्तै धेरै भइरहेको छ, तर ठ्याक्कै दल दर्ता भइसकेको स्थिति भने अहिले होइन, भण्डारीले भन्नुभयो। सोधपुछका कुराहरू धेरै आएका छन्। उत्साह हेर्दा ठुलै संख्यामा दर्ता हुन आउँछन् भन्ने हाम्रो अनुमान छ, उहाँ भन्नुहुन्छ। विदेशमा रहेका नेपाली मतदाताहरूलाई यसैपटकको निर्वाचनमा सहभागी गराउन कसरी सकिन्छ भन्ने बारे आयोगले आफ्नै टोली बनाएर अध्ययन गरिरहेको उहाँ बताउनुहुन्छ। यसबारे हामी छिट्टै निष्कर्षमा पुग्दैछौँ। यसको अध्ययन भइरहेको छ। कार्यालय खोलेपछि प्रतिवेदन आउला अनि त्यसअनुसार हामी अगाडि बढ्छौँ, भण्डारीले भन्नुभयो। सैद्धान्तिक रूपमा यस विषयमा आयोग सकारात्मक रहेको उहाँले प्रतिक्रिया दिनुभएको छ, तर प्रक्रियागत चुनौती तथा प्राविधिक जटिलता जिउका तिउँ रहेको उहाँको तर्क छ। सबैतिर नसकिए पनि निश्चित ठाउँहरूबाट यो अभ्यास थाल्न सकिन्छ कि भनेर सोधेको प्रश्नमा कार्यवाहक प्रमुख आयुक्त भण्डारीले अध्ययनको निर्कलपछि मात्रै कुनै निर्णय लिइने जानकारी दिनुभएको छ। हाल नेपालीहरू 170 भन्दा धेरै देशहरूमा बस्ने गरेको अनि कतिपय ठाउँमा आवासीय नेपाली कूटनीतिक नियोग समेत रहेका छन्। तर यो विषयमा स्पष्टताका निम्ति कानुनी प्रबन्ध, तयारी, समय र स्रोत अनि प्रक्रियाको स्पष्टता जरुरी रहेको जानकारहरूले बताएका छन्। बाँकी समयमा रात दिन काम गर्दा पनि यसपालि नै विदेश स्थित मतदातालाई सामेल गराउन अब समय अपुग हुन सक्ने तर्फ पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले बताउनु भएको छ। यो विषय भनेको हामीले विगतमा पटक पटक उठाइरहेको अनि सर्वोच्च अदालतले पनि गर भनेर भनिसकेको विषय हो, तर यसका प्राविधिक तथा कानुनी जटिलताहरू फुकाउने काम भइसके जस्तो मलाई लाग्दैन, उहाँले भन्नुभयो। विदेशमा बस्नेले मात्र होइन, देशभित्रै आफ्नो जिल्लाभन्दा अन्यत्र बस्ने मतदातालाई पनि सामेल गराउन पनि जटिलता अझै बाँकी रहेको उहाँले बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले केही समयदेखि समाजवादी मोर्चा र अन्य सहमत पार्टीहरूबीच एकताबारे अनेक प्रचार भइराखेको बताउनु भएको छ। समाजवादी मोर्चामा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, विप्लव नेतृत्वको नेकपा र महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टी रहेका छन्। पार्टी एकताबारे पार्टीको 5 बुँदे धारणा बुधबार सामाजिक सञ्जालमा समेत उहाँले राख्नु भएको छ, जहाँ एकताबारे गम्भीर छलफल चलेको तर टुङ्गो नलागिसकेको उल्लेख छ। 5 बुँदे धारणाहरूमा कम्युनिस्टहरू बीचको एकताको आवश्यकता झनै बढेको उल्लेख गरिएको छ। त्यस्तै गरी एकता संगठनलाई एक बनाउनेसँग मात्र सम्बन्धित छैन, यसमा विचार, सिद्धान्त, लक्ष्य, आर्थिक दृष्टिकोण, जीवन व्यवहार र सांस्कृतिक सहितको एकरूप बुझाइसँग सम्बन्धित छ। यी विषयमा नेतृत्व तहमा पहिलादेखि गम्भीर छलफल चलेका छन्, तर टुङ्गो लागिसकेको छैन। यदि कुनै पार्टीबीच एकता हुन्छ भने सकारात्मक रूपले लिनुपर्छ भनिएको छ। त्यस्तै गरी चौथो नम्बर बुँदामा कम्तीमा कम्युनिस्टहरू बीच विगतमा जस्तो शत्रुतापूर्ण सोच नबनाई प्रधान अन्तर्विरोध हल गर्न, देशमा नेपाली विशेषताको समाजवाद स्थापना गर्न संयुक्त मोर्चा र सहकार्यको नीतिमा काम गर्नुपर्छ। त्यस्तै गरी पाँचौं बुँदामा देशको स्वाधीनता गम्भीर सङ्कटमा परेको स्थितिमा सबै देशभक्त समाजवादी कम्युनिस्ट शक्तिहरूबीच मोर्चा निर्माणमा अग्रसर हुनुपर्दछ भनिएको छ। सामाजिक सञ्जालमा गृहमन्त्री ओमप्रकाश अर्यालको एउटा तस्बिर भाइरल बनिरहेको छ। बुधबार गृहमन्त्री अर्यालले पशुपतिनाथ मन्दिरमा कैद गरेको एक तस्बिरबारे सञ्जालमा विभिन्न टीका टिप्पणीहरू हुन थालेका छन्। गृहमन्त्री अर्याल बुधबार पशुपति मन्दिरमा जानुभएको थियो। सपरिवार पशुपति दर्शन गर्न पुग्नुभएका गृहमन्त्री अर्यालले जुत्ता लगाएर खिचेको एउटा तस्बिरमाथि अहिले टीका टिप्पणी हुन थालेको छ। पशुपति मन्दिर परिसरमा छालाको जुत्ता, पर्स, बेल्ट केही पनि लैजान पाइँदैन, भित्रै फोटो पनि खिच्न पाइँदैन। सञ्जालमा भने गृहमन्त्रीले छालाको जुत्ता लगाएर दर्शन गरेको भन्दै चर्को आलोचना भइरहेको छ। तर उहाँको निजी सचिवालयका अनुसार उक्त तस्बिर मन्दिर दर्शन गरेर फर्किसकेपछिको मात्र खिचिएको बताइएको छ। हामी स्पष्ट पार्न चाहन्छौँ कि उक्त तस्बिर गृहमन्त्रीज्यूले दर्शन सकेर बाहिर निस्कने क्रममा पशुपतिको मन्दिर परिसर बाहिर खिच्नु भएको हो, गृहमन्त्रीको सचिवालयले भनेको छ। हामी सम्पूर्ण नेपालीहरूको आराध्य देव श्री पशुपतिनाथसँग जोडेर यस्ता भ्रमपूर्ण सूचनाहरू सम्प्रेषण नगर्न नगराउन अनुरोध गर्न चाहन्छौँ। उक्त तस्बिर खिचिएको स्थान पशुपतिनाथको मूल मन्दिर भन्दा निकै बाहिर खिचिएको समेत सचिवालयले स्पष्ट पारेको छ। मध्य प्रदेश सरकारले छठ पर्वको अवसरमा एक दिन थप सार्वजनिक बिदा दिने निर्णय गरेको छ। प्रदेश सरकारको गृह सञ्चार तथा कानुन मन्त्रालयले शुक्रबार एक विज्ञप्ति जारी गर्दै छठको उदाउँदो सूर्यको दिन अर्थात् कार्तिक 11 गते मंगलबार पनि सार्वजनिक बिदा दिने जानकारी दिएको हो। उपसचिव गणेश नायकद्वारा जारी विज्ञप्ति अनुसार यो निर्णय 2081 चैत्र 22 गते प्रकाशित प्रदेश राजपत्रमा समावेश 2082 सालका थप बिदा सम्बन्धी सूचनाको आधारमा गरिएको हो। छठ पर्वमा अस्ताउँदो र उदाउँदो सूर्यका दिन गरी दुई दिन बिदा दिनुपर्ने नागरिकको माग बढिरहेका बेला प्रदेश सरकारले यो आंशिक सम्बोधन गरेको हो। यस निर्णयसँगै प्रदेशभरका सरकारी कार्यालय, विद्यालय तथा सरकारी निकायहरू मंगलबार बन्द रहनेछन्। छठ पर्व विशेष गरी मिथिला क्षेत्रका हिन्दू धर्मावलम्बीहरू महिलाहरूले सूर्यदेव र छठी माईको आराधना गरी धुमधामका साथ मनाउने गर्दछन्। सरकारले फागुन 21 मा प्रतिनिधि सभाको चुनाव गर्ने घोषणा गरेपछि चुनावी कार्यतालिका बनिसकेको छ। तर चुनावका लागि आवश्यक मुख्य सरकारवाला राजनैतिक दलहरू भने अझै पूर्ण रूपमा तयारी भइसकेका छैनन्। त्यस्तै मनस्थितिमा मधेस केन्द्रित दलहरू पनि रहेका छन्। तराई क्षेत्र अन्य चुनावमै पनि सुरक्षाको हिसाबले बढी संवेदनशील मानिन्थ्यो। अहिले जेनजी आन्दोलनपछि त झन त्यहाँ सुरक्षाको चिन्ता थपिएको छ। यो कुरा मधेस केन्द्रित दलहरूको पनि मुख्य सरोकार छ। सरकारबाट निर्धारण गरेको मितिमा चुनावमा जानका लागि मधेस केन्द्रित दलहरू तयार रहेका छन्। तर उनीहरूले चुनावमा सहभागी हुन शान्ति सुरक्षा प्रत्याभूति गराउन सरकारको ध्यान आकर्षण समेत गराइसकेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले आह्वान गरेको बैठकमा मधेस केन्द्रित दलहरूबाट जसपा नेपालबाट उपेन्द्र यादव र प्रकाश अधिकारीको सहभागिता रहेको थियो। लोकतान्त्रिक समाजवादी पार्टीबाट सर्वेन्द्रनाथ शुक्ला, नागरिक उन्मुक्ति पार्टीबाट रेशम चौधरी, जनमतका नेता चन्दन सिंह बालुवाटार पुगेका थिए। बैठकमा सहभागी नेताहरूका अनुसार जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले आफ्नो पार्टीले विगतमा उठाएका मुद्दाहरू सम्बोधन नगरी हुने चुनावको कुनै औचित्य नरहेको बताउनु भएको थियो। वर्तमान संविधान जारी हुँदा पुनर्लेखन हुनुपर्ने बताइरहनुभएका यादवले निर्वाचनबाट नभाग्ने बताउनु भएको छ। चुनावका लागि जसपा नेपाल तयार रहेको तर मतदाता कहाँ जाने वातावरण सरकारले बनाउन नसकेको जसपा नेपालको ठहर रहेको छ। जेनजी आन्दोलनको दोस्रो दिन लुटिएका हतियार र कारागारबाट भागेका कैदी फिर्ता नहुँदासम्म चुनावी वातावरण नबन्ने जसपा नेपालका प्रवक्ता सुमन बताउनुहुन्छ। अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी पनि निर्वाचनमा जान तयार देखिन्छ। जसपाले संसद पुनर्स्थापनाको पक्षमा आफ्नो दल नरहेको स्पष्ट पारेको छ। जसपाका नेता राजेन्द्र श्रेष्ठले चुनावका लागि प्रमुख चुनौती सुरक्षाको प्रत्याभूति रहेको बताउनुहुन्छ। सरकारले शान्ति सुरक्षा चुस्त दुरुस्त रहेको दलहरूलाई आश्वासन दिनुपर्ने जसपाका नेता श्रेष्ठको भनाइरहेको छ। शान्ति सुरक्षा कायम राख्नु मुख्य कुरा हो। चुनावका लागि आर्थिक व्यवस्थापन भएकै छ। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले चुनावका लागि तम तयार रहेको जनाएको छ। जेनजीको समेत चुनावमा सहभागी हुने गरी निर्वाचनको वातावरण बनाउने दायित्व सरकारको रहेको जनमतले जनाएको छ। प्रधानमन्त्री कार्कीले दलहरूसँग संवाद गरेर चुनावी वातावरणका लागि पहल गर्न सकारात्मक रहेको जनाउँदै जनमतका महासचिव चन्दन सिंहले चुनावी माहौल ल्याउन सरकारलाई छिटो पहल गर्न अनुरोध गर्नुभएको छ। यता महन्त ठाकुर नेतृत्वको लोसपाले शान्ति सुरक्षा कायम हुनुपर्ने शर्त अगाडि सारेको छ। सरकारले चुनाव केन्द्रित सुरक्षाको प्रत्याभूति गर्न नसकेको प्रति लोसपाले चिन्ता व्यक्त गरेको छ। सिर्सिया नदी प्रदूषण गरेको आरोपमा वीरगञ्जका एक उद्योगका लेखापाललाई मोबिल छ्यापिएको छ। वीरगञ्ज महानगरपालिका 32 चोर्ने स्थित नेपाल पेट्रोलियम इन्डस्ट्रिज प्रणालीका लेखापाल जितपुर निवासी काशीनाथ तिवारीलाई मोबिल छ्यापिएको हो। काशीनाथ तिवारीले एक मिडियालाई अन्तर्वार्ता दिँदै गरेको अवस्थामा स्थानीयले बोतलमा ल्याएको मोबिल छ्यापिदिएका हुन्। तिवारीले गल्तीले केमिकल युक्त पानी नदीमा जाने गरेको बताउँदै अबदेखि फोहोर पानी नखसाल्ने प्रतिबद्धता जनाउँदै थिए। सोही बखत त्यहाँ उपस्थित रहेका स्थानीय युवाहरूले बारम्बार नदीमा फोहोर पानी नखसाल्ने प्रतिबद्धता जनाउने तर कार्यान्वयन नगर्ने गरेको आरोप लगाउँदै उनीमाथि मोबिल छ्यापेका थिए। मधेसमा नदी किनारमा नै छठ पर्व मनाइन्छ। सूर्यलाई अर्घ दिने बेलामा पानीमा पर्छन्। छठ पर्व नजिकिए पनि यस वर्ष सिर्सिया नदीमा प्रदूषण भने घटेको छैन। वीरगञ्ज महानगरपालिकाले केही दिन अघि बोलाएको बैठकमा सरकारवालाहरूले नदी प्रदूषण नगर्ने प्रतिबद्धता जनाएका थिए। स्थानीयवासीका अनुसार तिवारी कार्यरत कम्पनीबाट निस्कने म्याक्सवेल लुब्रिकेन्ट उत्पादन प्रक्रियामा प्रयोग भएका रासायनिक फोहोर पदार्थहरू प्रशोधन नगरी सिर्सिया नदीमा मिसाउने गरिएको छ। स्थानीय अरुण कुमार मण्डलले जनप्रतिनिधिहरूले समेत नदी प्रदूषण नियन्त्रणका लागि चासो नदिएको आरोप लगाएका छन्। स्थानीय युनिटका प्रहरीहरूको उपस्थितिमै भएको घटनाका बारेमा जिल्ला प्रहरी कार्यालय पर्साले भने जानकारी नभएको प्रतिक्रिया दिएको छ।
जल तथा मौसम विज्ञान विभागले अहिले नेपालमा बादल एवं वर्षा गराउने कुनै प्रणाली नरहेको बताएको छ। कुनै प्रणाली नबनेकाले अहिले देशका अधिकांश स्थानमा घाम लागेको छ। दिउँसो र अपराह्न पख पहाडी भेगमा केही आंशिक स्थानमा बदली र राति केही स्थानमा हिमपात र वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। मौसमविद विनोद पोखरेलले कमजोर पश्चिमी वायुले पश्चिम नेपालमा बिहिबार हल्का वर्षा गराएको बताउनु भएको छ। उहाँले मंगलबारसम्म धेरै ठाउँको मौसम घमाइलो हुने बताउनुभयो। मौसम घमाइलो हुनाले पाकेको धानबाली भित्र्याउन उपयुक्त हुने देखिएको छ। बुधबारदेखि पूर्वी नेपालमा वर्षाको सम्भावना रहेको पोखरेलको भनाइरहेको छ। कमजोर पश्चिमी वायुले पश्चिम नेपालमा हल्का वर्षा गरायो। अब मंगलबारसम्म धेरै ठाउँमा मौसम घमाइलो नै हुनेछ। बुधबारदेखि आधा पूर्वी नेपालमा वर्षाको सम्भावना राम्रै देखिन्छ, उहाँले भन्नुभयो। बंगालको खाडीमा विकसित भइरहेको पानी पार्ने प्रणाली न्यून चापिएले पूर्वी नेपालमा वर्षा गराउने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गायक तथा सङ्गीतकार बाबुल गिरी आत्महत्या दुरुत्साहन मुद्दामा पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईका अनुसार गिरी शुक्रबार पक्राउ परेका हुन्। अनामनगर स्थित एक स्टुडियोमा आत्मदाहको प्रयास गरेकी गायिका नितु पौडेलको उपचारको क्रममा शुक्रबार बिहान मृत्यु भएपछि गायक गिरी पक्राउ परेका हुन्। पौडेलको किर्तिपुर वन अस्पतालमा उपचार भइरहेको थियो। आफैमाथि आगो लगाइरहेको अवस्थामा गायिका पौडेललाई गत शनिबार प्रहरीले उद्धार गरेर किर्तिपुर वन अस्पताल पुर्याएको थियो। उक्त घटनामा गिरी पनि सामान्य घाइते भएका थिए। प्रहरीका अनुसार गिरी र पौडेलबीच झण्डै 7 वर्षदेखि प्रेम सम्बन्ध रहेको खुलेको छ। बाबुलको स्टुडियो तलपट्टि नितुको डुर्बिना क्याफे छ। चिया पसल चलाउनेदेखि उनले संगीत करियरलाई पनि अगाडि बढाउँदै आएकी थिइन्। उनीहरूको प्रेम सम्बन्धबारे पछिल्लो समय संगीत क्षेत्रका अधिकांश जानकार जस्तै थिए। सुरु सुरुमा नितुको प्रेममा बाबुल मोहित जस्तै थिए। नितुसँगको एकहोरो प्रेममा बाबुल परेको र उनलाई पछ्याउने गरेको निकट स्रोत बताउँछ। केही समयपछि यी दुईजनाको दुईतर्फी प्रेम नै मौलायो र नितुले पनि बाबुललाई प्रेम गर्न थालिन्। अनामनगर सामुदायिक प्रहरीको पछाडिपट्टि डेरा लिएर बस्दै आएकी नितु र बाबुलको सम्बन्ध निकै घनिष्ठ थियो। स्रोतका अनुसार उनी नितुको कोठामा बस्ने आउने जाने पनि गर्थे। साङ्गीतिक सहकार्य पनि गरे। धेरै चर्चित नभए पनि लो प्रोफाइलमा रहेर नितुले एक दशकभन्दा लामो समयदेखि साङ्गीतिक करियरलाई अगाडि बढाइरहन्। उनी राम्रो गाउने मेहनती गायिका हुन्, स्रोत बताउँछ। केही वर्ष यता विवाहलाई लिएर दुईजना बीच खटपट चल्न थालेको थियो। बाबुलसँगको गहिरो प्रेममा परेकी नितुलाई परिवारले अमेरिका अस्ट्रेलिया बस्ने केटासँग विवाहको प्रस्ताव पनि ल्याए। तर नितुले बाबुलसँग बाहेक अन्य कसैसँग विवाह नगर्ने अडान लिइन्। उमेरले 30 वर्ष पुग्न लागेकी नितुलाई परिवारले विवाहका लागि दबाब दिन थालेपछि उनले बाबुललाई चाँडो विवाह गर्न दबाब दिइरहेकी थिइन्। स्रोतका अनुसार 7-8 महिना यता बाबुलले विवाह टार्दै आएका थिए। 6 महिना यता त उनीहरू बीच विवाहले लिएर झगडा नै हुने गरेको थियो। विवाहलाई लिएर दिनौं झगडा हुन थालेपछि बाबुलले नितुसँग विवाह नगर्नेसम्म बताउन थालेको स्रोत बताउँछ। त्यसपछिका महिनामा नितुमा डिप्रेसनको समस्या देखिन थाल्यो। टोलाउने एकोरिने देखिनु भएको थियो। आत्मदाह गर्नुहोला भनेर हामीले कहिल्यै सोचेनौँ, उनी निकट बताउँछन्। मुख्यतः विवाहका लागि नितुले दबाब दिएर र त्यसलाई बाबुले टार्ने प्रयास हुँदा झगडा निम्तिएको देखिन्छ। बाबुल पछिल्लो समयका चर्चित संगीतकार तथा पार्श्व गायक हुन्। गायिका पौडेलको एक साताको उपचारपछि शुक्रबार निधन भएको छ। किर्तिपुर स्थित वन अस्पतालमा बिहान 8:30 बजेतिर गायिका पौडेललाई चिकित्सकहरूले मृत घोषणा गरेका हुन्। 1 कार्तिकमा स्टुडियोमा गएर शरीरमा पेट्रोल छर्केर गायिका पौडेलले आत्मदाहको प्रयास गरेको बताइन्छ। यता गायिका नितु पौडेलको मृत्यु भएपछि उनका दाई गणेश पौडेलले बाबुल विरुद्ध आत्महत्या दुरुत्साहनको जाहेरी प्रहरी विरुद्ध सिंहदरबारमा दिएका थिए। नेकपा एमालेका महासचिव शङ्कर पोखरेल र गृहमन्त्री ओमप्रकाश अर्याल बीच सामाजिक सञ्जाल फेसबुकमा चर्काचर्की परेको छ। महासचिव पोखरेलले जेनजी आन्दोलनको घटना दोषीमाथि कारवाही गर्न प्रहरीलाई गृहमन्त्रीले रोकेको आरोप लगाएपछि गृहमन्त्री अर्यालले तथ्यहीन कुरा नगर्न र जिम्मेवार बन्न पोखरेललाई सचेत गराउनु भएको छ। महासचिव पोखरेलले आफ्नो फेसबुक स्ट्याटसमा 24 र 23 गतेको हिंसा, तोडफोड, आगजनी र लुटपाटका घटनालाई सामान्यकरण गर्ने प्रयास गलत हो भन्दै दोषी जोसुकै भए पनि कानून अनुसार कारवाही हुनुपर्नेमा जोड दिनुभएको थियो। उहाँले थप लेख्नु भएको थियो, विध्वंस र लुटपाटमा संलग्नलाई नेपाल प्रहरीले कारवाही गर्न खोज्दा गृहमन्त्रीलाई प्रयोग गरेर रोक्न लगाउने बालेनजीले राजनैतिक दलहरूलाई दोषारोपण गरेर पानीमाथिको ओभानो बन्न खोज्नु भएको हास्यास्पद छ। पोखरेलले नेपाल प्रहरीलाई स्वतन्त्र ढंगले अनुसन्धान र अभियोजन गर्न दिनुपर्ने बताउँदै नेकपा एमालेको पूर्ण सहयोग रहेको बताउनु भएको थियो। पोखरेलको यस आरोपको जवाफमा गृहमन्त्री अर्यालले पोखरेलको सोही फेसबुक पोस्टमा प्रतिक्रिया दिँदै कडा शब्दमा खण्डन गर्नुभएको छ। उहाँले लेख्नु भएको छ, प्रिय शङ्करजी, मेरो कर्तव्य पालनको विषयमा तपाई यसरी तथ्यहीन कुरा नगर्नुहोस् है। मैले सत्य तथ्य कुरा सार्वजनिक रूपमा बताइसकेको छु, तपाईलाई पनि भनिसकेको छु, अनि फेरि उही झुट किन दोहोर्याउनुहुन्छ? गृहमन्त्री अर्यालले एमाले महासचिव जस्तो जिम्मेवार व्यक्तिले सत्य तथ्य बुझी बुझी फेरि पनि यति धेरै हावादारी नबन्न आग्रह गर्नुभएको छ। उहाँले समाजमा हावादारी, गफाडी, भोडुवाहरूको कमी छैन भन्दै पोखरेललाई त्यसमा नथपिन घुमाउरो पाराले चेतावनी दिनुभएको छ। गृहमन्त्री अर्यालले स्थिति सामान्यकरण गर्न मद्दत गर्न आग्रह गर्दै सरकार मार्फत शान्ति सुरक्षा, राष्ट्रिय सुरक्षा, सुशासन, भ्रष्टाचार निवारण, कानुनी राज्य र निष्पक्ष निर्वाचन सुनिश्चित गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले छालाको जुत्ता लगाएर पशुपतिनाथको मूल मन्दिरभित्र प्रवेश नगरेको पशुपति क्षेत्र विकास कोषले स्पष्ट पारेको छ। कार्तिक 5 गते बुधबार गृहमन्त्री अर्यालले परिवारसहित पशुपति क्षेत्रको निजी भ्रमण र त्यहाँका मुख्य मुख्य मन्दिरमा दर्शन गर्नुभएको र निषेधित क्षेत्रमा जुत्ता लगाएर प्रवेश नगरेको कोषका निमित्त सदस्य सचिव सुभाष चन्द्र जोशीले जानकारी दिनुभएको छ। पशुपतिनाथको मूल मन्दिर भन्दा बाहिरको कोणमा बनाइएको ढोका अगाडि खिचेको तस्बिर सेयर गरी सामाजिक सञ्जालमा गलत प्रचार गरिएको पनि उहाँले स्पष्ट पार्नु भएको छ। विक्रम सम्वत 2059मा वसन्त चौधरी कोषको सदस्य सचिव हुँदा खोलिएको ढोका अगाडि गृहमन्त्रीले तस्बिर खिचाउनु भएको थियो। आर्यघाट हुँदै गुहेश्वरी मन्दिरतिर जाने बाटोसँगै त्यस पेटीमा गृहमन्त्री अर्याल परिवारसहित निमित्त सदस्य सचिव र एकजना पण्डित पनि भएको तस्बिरलाई गलत रूपमा सामाजिक सञ्जालमा प्रचार प्रसार गरिएको कोषले स्पष्ट पारेको छ। कैलालीमा नहरमा डुबेर 3 बालिकाको मृत्यु भएको छ। शुक्रबार दिउँसो जानकी गाउँपालिका 1 को रानी जमरा कोलरिया सिंचाई आयोजनाको नहरमा डुबेर जुम्लिया दिदीबहिनी सहित 3 जनाको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक लोकराज जोशीले लम्कीचुवा नगरपालिका 3 बस्ने 12 वर्षीय डम्बरा उपाध्याय, जानकी गाउँपालिका 1 बस्ने 10 वर्षीय मानसी बजगाई र निशा बजगाईको मृत्यु भएको जानकारी दिनुभयो। बजगाई जुम्लिया दिदीबहिनी हुन्। नहरमा डुबेको अवस्थामा उद्धार गरेर टिकापुर अस्पतालमा लगिएकोमा उपचारकै क्रममा मृत्यु भएको उहाँले जानकारी दिनुभएको छ। तीनैजनाको शव अस्पतालमा राखिएको छ। अर्थ मन्त्रालयले खर्च कटौती र आर्थिक मितव्ययिता कायम गर्ने सम्बन्धी मन्त्री परिषदको निर्णय कार्यान्वयनको अवस्था प्रगति विवरण माग्दै सबै सरकारी कार्यालयहरूलाई सर्कुलर पठाएको छ। अर्थ मन्त्रालयका सहसचिव एवं प्रवक्ता टंकप्रसाद पाण्डेका अनुसार असोज अन्तिम साता सर्कुलर पठाइएको हो। विवरण प्राप्त भएपछि सरकारले त्यसका आधारमा थप निर्णय लिन सक्ने र अर्थ मन्त्रालयले पनि आवश्यक नीति अवलम्बन गर्न सक्नेछ। असोज 5 गते बसेको मन्त्री परिषदको बैठकले खर्च कटौती र आर्थिक मितव्ययिता कायम गर्ने सम्बन्धी विभिन्न निर्णय गरेको थियो। अनुत्पादक खर्च कटौती र मितव्ययिता कायम गर्ने निर्णय नेपाल सरकारका सबै मन्त्रालय तथा निकाय, प्रदेश सरकार तथा सबै स्थानीय तहमा लागू हुनेछ। सार्वजनिक संरचनाको पुनर्निर्माण र मर्मत, सार्वजनिक सेवा सुचारू, निर्वाचन खर्च व्यवस्थापन, आर्थिक पुनरुत्थान र राहत समेतका लागि विकास आयोजनाको पुनः प्राथमिकीकरण, अनुत्पादक खर्च कटौती र मितव्ययिता कायम गर्ने निर्णय भएको छ। निर्णय कार्यान्वयन गर्नका लागि नेपाल सरकारका सबै मन्त्रालय तथा निकाय, प्रदेश सरकारका तथा सबै स्थानीय तहलाई अर्थ मन्त्रालयले गत असोज 8 गते पत्राचार गरेको थियो। असोज अन्तिम सातामा फेरि अर्थ मन्त्रालयले निर्णय कार्यान्वयनको अवस्था र प्रगति विवरण माग्दै सर्कुलर पठाएको थियो। मन्त्री परिषदको निर्णय अनुसार अर्थ मन्त्रालयले गरेको सर्कुलरमा विगतमा स्रोत सहमति लिई निर्माणाधीन रहेका आयोजनाहरूलाई बजेट कमी हुन नदिई कार्यान्वयनलाई निरन्तरता दिने भनिएको छ। नेपाल सरकारका विभिन्न मन्त्रालय अन्तर्गतको पुँजीगत खर्चमा विनियोजित रकम मध्ये मन्त्रालयगत बजेट सूचना प्रणालीमा नयाँ प्रविष्ट भएका, पूर्व तयारी नभएका र दोहोरो प्रविष्ट भएका कम महत्वका ससाना आयोजना कार्यान्वयनहरू आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा 21 बमोजिम रोक्का राख्ने भनिएको छ। विभिन्न मन्त्रालय अन्तर्गत रहेका बजेट शीर्षकमा बजेट विनियोजन भए तापनि उद्देश्यभन्दा बाहिरका र कम महत्वका क्षेत्रमा रहेको बजेट विनियोजनलाई रोक्का राख्ने निर्णय भएको छ। प्रदेश र स्थानीय तहबाट सञ्चालन हुने प्रकृतिका ससाना खुद्रे टुक्रे आयोजनामा समेत विभिन्न मन्त्रालयमा भएको विनियोजनलाई रोक्का राख्ने निर्णय गरेको छ। रोक्का रहेका आयोजना मध्ये 2082 असोज 2 गतेसम्म खरिद सम्झौता भई दायित्व सिर्जना भइसकेको वा खरिद प्रक्रिया अन्तिम चरणमा रहेको भए सोको पुष्टाइसहित फुकुवाको लागि सम्बन्धित मन्त्रालयबाट लेखी आएपछि अर्थ मन्त्रालयले फुकुवा गर्ने भनिएको छ। गत असार अन्तिम साता रसुवा केरुङ बीचको मितेरी पुल बाढीले बगाएपछि त्यहाँ बेली ब्रिज जडान कार्य अन्तिम चरणमा पुगेको भन्दै नेपाली अधिकारीहरूले मध्य कार्तिकसम्म त्यो सञ्चालनमा आउने आशा गरेका छन्। रसुवाका प्रमुख जिल्ला अधिकारी राजेश पन्थीले उक्त अस्थायी पुल फिट गर्ने काम असोज अन्तिममै पूरा भइसके पनि नदीमाथि राख्ने क्रममा अन्तिममा केही समस्या देखिएको बीबीसीलाई बताउनु भएको छ। जडान गर्ने क्रममा नदीमा तयार पारिएको जगमा राख्ने क्रममा पुल केही लच्किएको देखिन्छ, पन्थीले भन्नुभयो। त्यसपछि पहिले सोचिए भन्दा फरक बीचमा अर्को पिल्लर बनाएर त्यसलाई व्यवस्थित पार्ने काम भइरहेको छ। चिनिया पक्षले त्यो करिब 10 दिन जति काम भएको बताउनु भएको छ। उहाँले पुल बनेपछिको अवस्थामा पनि हाल रसुवागढीसम्म साना गाडी र बससम्म चल्ने परिस्थिति मात्र रहेको बताउनुहुन्छ। उहाँले त्यसतर्फका सडकमा स्तर उन्नतिको पर्याप्त काम बाँकी रहेको बताउनु भएको छ। कन्टेनर लगायतका ठूला गाडीको आवतजावत हुने गरी उक्त सडक तत्काल प्रयोगमा आइहाल्ने अवस्था नदेखिएको उहाँको भनाइरहेको छ। असारको उक्त बाढीका कारण चिनिया सहयोगमा निर्माणाधीन रहेको रसुवागढी भन्सारको सुक्खा बन्दरगाहमा समेत गम्भीर क्षति पुगेको थियो। त्यहाँ जाँचपासको प्रक्रियामा रहेका कैयौं गाडी एवं मालवाहक ट्रकहरू बाढीका कारण बगेका थिए। गल्छी त्रिशुली, मयुङ, स्याप्रुबेसी र रसुवागढी सडक योजनाका प्रमुखले सीमावर्ती पुल एउटा प्रमुख पक्ष भए पनि त्यहाँसम्म पुग्ने सडकमा धेरैतिर एकतर्फी यातायात सञ्चालन गर्नुपर्ने परिस्थिति रहेको बताउँछन्। योजना प्रमुख कृष्ण पौडेल भन्नुहुन्छ, पहिरो गएका धेरै ठाउँमा एकतर्फी भए पनि हिउँदभरलाई सञ्चालन गर्न समस्या हुँदैन। तर उहाँले मुख्य समस्या रहेको स्याप्रुबसी रसुवागढी खण्डमा सडक विस्तार र स्तर उन्नतिको जिम्मा चिनिया ठेकेदारको रहेको भन्दै उसको काम अवरुद्ध हुँदा तत्काल स्थायी समस्या समाधान भइहाल्ने अवस्था नरहेको बताउनुहुन्छ। चिनिया दायित्वको रसुवागढी स्याप्रुबसी खण्डका लागि ठेकेदार आएर बसेको छ, तर त्यहाँबाट सामग्री निकाल्नका लागि निकुञ्जले अनुमति दिएको छैन, कृष्ण पौडेलले बीबीसीलाई भन्नुभयो। यो वर्ष वीरगञ्ज भन्सार कार्यालयमा सवारी साधन र त्यसका पाटपूर्जाको भन्सार पास गराउने चाप बढेको छ। करिब सबै प्रकारका सवारी साधन र सम्बन्धित पाट पूर्जाहरू अघिल्लो वर्षको असोज महिनासम्मको तुलनामा यसपटक निकै बढेको वीरगञ्ज भन्सार कार्यालयले जानकारी दिएको छ। विशेष गरी कोभिडपछि समग्रमा गाडीको आयात र त्यसका पाट पूर्जाको आयात वृद्धिदर घट्दो क्रममा रहेको थियो। पेट्रोलियम सवारी साधनको आयात त घटेकै थियो। यो पटक भने वीरगञ्जबाट यात्रुवाहक सवारी र ढुवानीका साधनको आयात उल्लेखनीय रूपमा बढेको छ। वीरगञ्ज भन्सार कार्यालयका प्रमुख भन्सार प्रसारक विष्णु गेवालीका अनुसार 3 महिनाको अवधिमा 10 अर्ब 10 करोड रुपियाँ बराबरको सवारी साधन र त्यसका पाट पूर्जाको आयात भएको छ। गत वर्षको यो समयमा 7 अर्ब 37 करोड रुपियाँ मूल्य बराबरको मात्रै यस्ता साधन र यसको पाट पूर्जाको आयात भएको थियो। संख्यागत रूपमा अहिले वीरगञ्ज भन्सार कार्यालयबाट सबैभन्दा बढी आयात ट्र्याक्टर तथा ट्रेलरको भएको छ। 3 महिनाको अवधिमा 4985 वटा यस्ता ट्र्याक्टर र ट्रेलरहरूको आयात भएको छ। यसको आयात मूल्य 60 करोड रुपियाँ बराबरको छ। यो आयात मूल्यमा भन्सार शुल्क तथा अन्य खर्चहरू समायोजन गरिएको हुँदैन। गत वर्षको यसै अवधिमा भने 35 करोड रुपियाँ बराबरका 2708 वटा यस्ता सवारी साधनहरू आयात भएका थिए। ट्रक तथा मिनी ट्रकको आयात पनि उल्लेखनीय रूपमा बढेको छ। 3 महिनाको अवधिमा नै 31 करोड रुपियाँ बराबरका 131 वटा यस्ता सवारी साधनहरू आयात भएको देखिन्छ। गत वर्ष यसै समयमा जम्मा 10 करोड रुपियाँ बराबरका 46 वटा यस्ता साधनको आयात भएको थियो। यसले सबै थरीका ढुवानी साधनको आयात बढेको देखाउँछ। यस्ता गाडीहरूको आयात तथा बिक्री बढ्नाले समग्रमा आर्थिक कारोबारमा सुधार भएको संकेत गर्छ। सम्बन्धित यातायात व्यवसायहरू भने समग्रमा कारोबार नबढेर पनि यस्ता साधनमा स्वरोजगार बढेको हो। यता यात्रुवाहक सवारीतर्फ बसको आयात 3 महिनाको अवधिमा सामान्य घटे पनि अन्य यात्रुवाहक सवारीको आयात बढेको वीरगञ्ज तथ्याङ्कले देखाएको छ। गत वर्ष 3 महिनामा बसको आयात 94 वटा भएकोमा अहिले 91 वटा भएको छ। तर माइक्रोबस गत वर्ष 3 महिनामा 5 वटा भएकोमा अहिले 11 वटा भएको छ। मिनी बस गत वर्षको 3 महिनामा 29 वटा रहेकोमा अहिले 51 वटा आयात भएको छ। डबल क्याब पिकअप गाडी गत वर्ष यो अवधिमा 60 वटा मात्रै आयात भएको थियो, अहिले 104 वटा आयात भएको देखिन्छ। 3 महिनाको अवधिमा विद्युतबाट सञ्चालित 3 पाङ्ग्रे सवारी साधनको आयात पनि उल्लेख्य रूपमा बढेको छ। पछिल्लो 3 महिनाको अवधिमा मात्रै 20 करोड 91 लाख आयात मूल्य भएका 1787 वटा यस्ता सवारी साधनहरू आयात भएका छन्। अघिल्लो वर्ष यो अवधिमा 15 करोड 90 लाख रुपियाँ बराबरको 1296 वटा यस्ता सवारी साधनहरूको आयात भएको थियो। वीरगञ्ज भन्सार कार्यालयमा जस्तै समग्रमा पनि गाडी र त्यसका पाटपूर्जाको आयात बढेको भन्सार विभागका अधिकारीहरू बताउँछन्। यद्यपि समग्र रूपमा भने भन्सार विभागले तथ्याङ्क तयार गरिसकेको छैन। तिहार सकिए लगत्तै भक्तपुरका किसान धानबाली भित्र्याउने चटारोमा छन्। शुक्रबार दिउँसो भक्तपुर स्थित ठिमी बोडेको धानबारीमा भेटिएका उनीहरूले आफूहरू बाली भित्र्याउने काममा व्यस्त रहेको बताएका छन्। ठिमीकी सुनिता कोजुले खेतीबाली भित्र्याउने काममा आफूहरू व्यस्त रहेको बताउँछिन्। उनले सरकारले किसानलाई खेतीबारीका लागि मल र बिउ सहज ढंगले उपलब्ध गराउन नसकेको गुनासो गर्छिन्। यता बोडेका रामसुन्दर माखोले खेतीबारीका लागि मलको अभाव हुने गरेको गुनासो गरेका छन्। उनले धानबाली भक्तपुरमा राम्रो हुने भए पनि मल र बिउको अभावमा सोचे जस्तो उत्पादन गर्न आफूहरू सक्षम नभएको तर्क गर्छन्। भक्तपुरमा जेठको अन्तिम सातादेखि धान रोप्ने काम सुरु हुन्छ। असोजको अन्त्यबाट भने सो बाली भित्र्याउने काम सुरु हुने स्थानीय किसानले बताएका छन्। बोडेका स्थानीय किसान माखोले खेतीबारीका लागि उन्नत स्तरको बीउ बिजनको पनि अभाव रहेको प्रतिक्रिया दिएका छन्। नेपाली मूलका व्यवसायी समीर मास्केको कम्पनी फ्युज मेसिन अमेरिकी सेयर बजार नासड्याकमा कारोबारमा आएको छ। गत मंगलबारबाट कम्पनीको सेयर कारोबारमा आएको हो। हाल अमेरिकामा रहेका गभर्नर डाक्टर विश्वनाथ पौडेलले मास्केलाई बधाई समेत दिनुभएको छ। उहाँले आज नासड्याकमा फ्युज मेसिनको सेयर कारोबार सुरु भयो। संयोगले नेपाल फर्कँदै गर्दा फ्युज मेसिनका संस्थापक डाक्टर समीर मास्केसँग टाइम्स स्क्वायरमा आज भेट भयो। एक अग्रणीको रूपमा नेपालीहरूले डाक्टर मास्केलाई सधैँ सम्मान गर्नेछन्। फ्युज मेसिन गत माघमा फ्युज मेसिन इङ्क र black check company CLLM acquisition Corp बीच मर्जर समेत भएको थियो। करिब 20 करोड अमेरिकी डलर रकममा सम्झौता भएको थियो। CLSM acquisition कर्पसँगको सम्झौताका कारण कम्पनीले सेयर निष्कासन गरेर मात्रै बजारमा सूचीकृत हुनुपर्ने परम्परागत तरिकाभन्दा सजिलो बाटोबाट सूचीकृत हुन पाएको हो। अहिले कम्पनीको सेयर कारोबार पनि FUSE को नामबाट भएको छ। बिहिबार कारोबारमा कम्पनीको सेयरले $4 मूल्य पाएको ट्रेन्डिङ भ्यूले देखाएको छ। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय संरचना महासन्धिका पक्ष राष्ट्रहरूको 30औं सम्मेलन COP30 को मिति नजिकिएसँगै नेपालले तयारी तीव्र बनाएको छ। COP30 आगामी नोभेम्बर 10 देखि 21 तारिक, कार्तिक 24 देखि मङ्सिर 5 गतेसम्म ब्राजिलको बेलेममा आयोजना हुँदैछ। यो सम्मेलन जीवांश इन्धनको खपत विस्थापन, वन, समुद्र र जैविक विविधता संरक्षण अभिवृद्धि, कृषि र खाद्य प्रणालीको रूपान्तरण, मानव पक्ष पोषण र सामाजिक विकास तथा प्रविधि क्षमता अभिवृद्धि लगायतका विषयमा छलफल केन्द्रित हुने जनाइएको छ। त्यसका लागि ब्राजिल सरकारले प्रस्ताव अगाडि बढाएको छ। त्यस्तै गरी नेपालले पनि गत जेठमा सम्पन्न गरेको सगरमाथा संवादका निष्कर्ष, सगरमाथा आह्वानको हिमाल संरक्षण लगायतका विषयलाई सम्मेलनमा उठाउने तयारी थालेको छ। वन तथा वातावरण मन्त्रालयले सम्मेलनको तयारीका लागि सरकारवाला, सरकारी, गैर सरकारी विकास साझेदारहरूका प्रतिनिधि सहितको चरणबद्ध बैठक गरी सम्मेलनको तयारी अगाडि बढाएको छ। COP30 का लागि मन्त्रालयले सगरमाथा संवादका निष्कर्षका साथ सम्मेलनका उपलब्धिहरूको विश्वव्यापी समीक्षा, जलवायु जन्य हानि नोक्सानी, अनुकूलन न्यूनीकरण, कार्बन वित्त र पेरिस सम्झौताको धारा 6 विषयमा आधारित रहेको आफ्ना एजेन्डा प्रस्तुत गर्ने जनाएको छ। त्यस्तै जलवायु वित्त, जलवायुका विषयमा पारदर्शिता, ढाँचा, पर्वत क्षमता अभिवृद्धि र प्रविधि हस्तान्तरण तथा जलवायु न्यायका विषयमा आधारित रहेको एजेन्डा प्रस्तुत गर्ने मन्त्रालयको जलवायु परिवर्तन व्यवस्थापन महाशाखाका प्रमुख एवं सहसचिव डाक्टर महेश्वर ढकालले जानकारी दिनुभएको छ। चर्चित क्रिकेट खेलाडी सन्दीप लामिछानेले युट्युब च्यानलमा आफ्नो मानहानि भएको विषयमा कानुनी उपचार खोज्ने स्पष्ट पारेका छन्। उनले यसका बावजुद कसैप्रति घृणा वा नकारात्मकता नफैलाउन आग्रह पनि गरेका छन्। यसअघि लामिछानेले प्याराडाइम टिभीको कार्यक्रममा आफ्नो चरित्र हत्या गरेको भन्दै इन्फ्लुएन्सरप्रति आक्रोश व्यक्त गरेका थिए। यो सँगै सन्दीपका समर्थकहरूले इन्फ्लुएन्सरलाई सामाजिक सञ्जालमा आपत्तिजनक टिप्पणीहरू सुरु गरेका छन्। लामिछानेले आफूप्रति व्यक्त भएको माया र समर्थनका लागि सबैलाई धन्यवाद दिएका छन्। हालै उनले घटेको घटना अस्वीकार्य रहेको बताउँदै यस विषयमा आएको भावनात्मक प्रतिक्रिया र आक्रोश बुझेको उल्लेख गरेका छन्। यद्यपि लामिछानेले सबैलाई घृणा वा नकारात्मकता नफैलाउन आग्रह गर्दै शान्त र सम्मानजनक तरिकाले सबै कुराको सामना गर्न विश्वास रहेको व्यक्त गरेका छन्। उनले आफ्नो कानुनी सल्लाहकारले उक्त विषयलाई हेरिरहेको पनि जानकारी दिएका छन्। हाल दुबईमा जारी क्रिकेट विश्वकप लिग 2 खेलमा आफ्नो पूर्ण ध्यान रहेको बताउँदै उनी नेपाल फर्केपछि यस मामिलालाई विस्तृत रूपमा सम्बोधन गर्नेछन्। लामिछानेले अन्याय महसुस हुँदा पनि दया र सम्मान रोज्न आग्रह गरेका छन्, किनकि यसैबाट मात्र वास्तविक परिवर्तन र शान्ति सम्भव हुने उनको भनाइरहेको छ। अमेरिकन क्रिकेटर लाहिरु मिलान्थाले दोस्रो सिजनको नेपाल प्रिमियर लिग NPL पनि जनकपुर बोल्ट्सले श्रीलङ्कन ओरिजिनका अमेरिकन क्रिकेटर मिलान्थालाई यो सिजन पनि अनुबन्ध गरेको जनाएको छ। एक समय श्रीलङ्का ए र श्रीलङ्काको इमर्जिङ टोलीबाट खेलेका मिलान्थाले यसअघि पनि नेपाल आएर खेलिसकेका छन्। उनी हाल अमेरिकामै क्रिकेट खेल्दै आएका छन्। नेपाल क्रिकेट संघले 3 वर्षअघि आयोजना गरेको नेपाल T20 लिगमा उनले लुम्बिनी अल स्टारबाट खेलेका थिए। अल स्टार टोलीलाई च्याम्पियन बनाउने क्रममा मिलान्थाले 122 रनको स्ट्राइक रेटमा 349 रन बनाएका थिए। उनी सो प्रतियोगिताको सर्वाधिक रन बनाउने खेलाडीको सूचीको तेस्रो स्थानमा थिए। मिलान्थाले फाइनलमा 41 रन बनाएका थिए। मिलान्थालाई अनुबन्धन गर्न रणनीतिक कदम भएको र उनको यसअघिको अनुभव NPL का लागि राम्रो हुने जनकपुर बोल्ट्सका निर्देशक अमित राम श्रेष्ठले बताएका छन्। ओमानमा भएको ICC T20 विश्वकप एसिया EPA छनौटको विजेता बन्दै T20 विश्वकपमा छनौट भएको नेपाली क्रिकेट टोली क्रिकेट विश्वकप लिग 2 CWC का लागि हाल UAE छ। तेस्रो पटक T20 विश्वकपमा छनौट भएपछि नेपाली टोली ओमानबाट सिधै UAE पुगेको हो। नेपालीहरू तिहारमा झुमे पनि क्रिकेट खेलाडीहरू भने लिग 2 को तयारीका लागि नेपाल नआई सिधै UAE पुगेका हुन्। एक दिवसीय विश्वकप छनौटको आधारको रूपमा रहेको नेपालले आफ्नो चौथो सिरिज खेल्न लागेको हो, जहाँ नेपालसँगै UAE र अमेरिकाले प्रतिस्पर्धा गर्नेछन्। यही कार्तिक 9 देखि 19 गतेसम्म हुने लिग 2 को यस सिजनमा हरेक टिमले एक आपसमा दुई दुई खेल खेल्नेछन्। त्यसका लागि नेपाली टोली तयारीमा व्यस्त छ। नेपाल क्रिकेट संघ क्यानले शुक्रबार सार्वजनिक गरेको फोटोमा खेलाडीहरू ह्याप्पी मुडमा तयारी गरिरहेका देखिन्छन्। लिग 2 मा नेपालले कार्तिक 9 गते अमेरिकासँग पहिलो खेल खेल्नेछ। त्यस्तै कार्तिक 11 गते युएसँग दोस्रो खेल खेल्नेछ। त्यसपछि कार्तिक 19 गते युएसँग खेल्नेछ। लिग 2 मा कुल 8 टोलीले प्रतिस्पर्धा गरिरहेका छन्, जहाँ स्कटल्यान्ड 24 खेलबाट 30 अङ्कसहित शीर्ष स्थानमा छ भने 20 खेल खेलेको अमेरिका 28 अङ्कसहित दोस्रो स्थानमा छ। नेपाल 16 खेलबाट 12 अङ्कसहित 7औं स्थानमा छ भने नेपालसँगै समान खेल खेलेको युए 6 अङ्कसहित पुछारमा रहेको छ।
गत महिना नेपाल तेस्रो पटक ICC T20 विश्वकपमा छनौट हुँदा सम्पूर्ण देशवासीले ठूलो उत्सव मनायो। नेपाली क्रिकेट टोलीले दिलाएको यो सफलता राज्यले पनि खेलाडीहरूलाई पुरस्कृत गर्ने घोषणा गर्दै अर्को उत्साह थपिदियो। राष्ट्रिय खेलकुद परिषद राखेप नेपाल खेलकुदको कार्यकारी निकाय हो। यही राखेपले नै विश्वकपमै पुर्याउन सफल हरेक खेलाडीलाई 19,50,000 रुपियाँको पुरस्कार दिने घोषणा गर्यो। खेलाडीको सफलतामा राज्यले प्रोत्साहन गर्नु सुखद पक्ष हो। राज्यको यस किसिमका प्रोत्साहनले खेल विकासमा महत्त्वपूर्ण भूमिका खेल्छ। खेलाडीहरूको मनोबल बढ्नुले उनीहरूको प्रदर्शन पनि स्तर उन्नति हुन्छ। तर खेल र खेलाडीहरूप्रति हेर्ने राज्यको नजर भने फरक देखिएको छ। जुन खेल र नतिजामा आम मानिसको चासो हुन्छ त्यसमा मात्रै राज्यले लगानी गर्छ। हरेक जसो राजनैतिक दल, व्यावसायिक घराना र राज्यले नै चासो दिएको पाइन्छ। खेलाडीहरूलाई पनि प्रोत्साहन गर्नु राम्रै हो। यद्यपि चर्चा मात्रै होइन, उनीहरूको सफलताका लागि आधार बन्नु पनि उत्तिकै महत्त्वपूर्ण हुनेछ। तर आम मानिसमा लोकप्रियता नभएको खेलमा भने राज्यले खासै चासो राख्दैन, किनकि ती खेलाडीहरूलाई खेलप्रेमीले पछ्याएका पनि हुँदैनन्। नेपाल खेलकुदमा मार्शल आर्ट्स खेल ऐतिहासिक सफलता दिलाउने अग्रभागमा पर्छ। त्यसमाथि पछिल्ला समय सबैभन्दा सफल खेलाडीको रूपमा कराते उभिएको छ। त्यसमा पनि करातेकी एरिका गुरुङले एकपछि अर्को सफलता दिलाउँदै आएकी छन्। उनी जस्तै करातेकै खेलाडी सानुमाया थिङले पनि देशका लागि ठूलो सफलता दिलाउने लक्ष्य छ। आगामी नोभेम्बर 27 देखि इजिप्टको कायरमा तय कराते विश्व च्याम्पियनसिप हुँदैछ, जहाँ सानुमायाले खेल्नेछिन्। विश्व वरीयताको आधारमा उनी छनौट भएकी हुन्। छनौट चरण पार गरेर नेपाली करातेले पहिलोपटक विश्व च्याम्पियनसिप खेल्दैछ। केही वर्ष अगाडि सिधै विश्व च्याम्पियनसिप खेल्न पाइन्थ्यो। त्यति बेला नेपालका कुनै पनि खेलाडीले विश्व च्याम्पियन खेलेनन्। अहिले विश्व वरीयता र छनौट भएर मात्र विश्व च्याम्पियनसिप खेल्न पाउने प्रावधान छ, जहाँ सानुमाया केही महिना अगाडि विश्वको उत्कृष्ट 24 खेलाडीको रूपमा सिधै छनौट भएकी हुन्। उनको विधामा कुल 32 खेलाडीहरू खेल्नेछन्। पेरिसमा भएको छनौटबाट बाँकी खेलाडीले स्थान बनाउने प्रावधान थियो। एरिका सहित नेपाली खेलाडीले पेरिसमा छनौट खेल खेले, तर कुनै खेलाडी पनि सफल भएनन्। अब आगामी विश्व च्याम्पियनसिपमा नेपालको एकमात्र प्रतिस्पर्धी हुनेछ। क्रिकेटको जस्तै उनले पनि विश्व च्याम्पियनसिप खेल्दैछिन्, तर राज्य र खेल निकाय भने बेखबर जस्तै छ। विश्व च्याम्पियनसिपको तयारी गर्न उनीमाथि गर्ने लगानी शून्य छ। क्रिकेटका खेलाडीहरूले उस्तै सफलतामा ठूलो रकम पाए, तर सानुमायाले पुरस्कार त परेको कुरा म्याच एक्सपोजरका लागि पनि सहयोग पाएकी छैनन्। उनीमा म्याच एक्सपोजरको कमी छ। त्यसैले प्रशिक्षक मण्डिकाजी श्रेष्ठले उनलाई अन्तर्राष्ट्रिय प्रतियोगिता खेलाउने प्रयास गरेका थिए, तर उनको योजना सफल भएको छैन। पहिलो अफिसियल प्रतियोगिताबाट नै प्रमाणित गर्दै सानुमायाले विश्व च्याम्पियनसिप खेल्दैछिन्, तर सम्बन्धित निकायले चासो नदिएको गुनासो गरेका छन्। अन्तर्राष्ट्रिय बजारमा निरन्तर बढेर नयाँ उचाइ बनाएको एक सातामै सुनको भावमा उच्च दरको गिरावट आएको छ। सुनका अल्पकालीन लगानीकर्ताहरूले नाफा बुक गर्ने हतारो गरेसँगै सुनको मूल्यमा उच्च दरको गिरावट आएको हो। पछिल्लो समयमा अन्तर्राष्ट्रिय राजनैतिक वातावरण तथा अमेरिका र चीनको व्यापारमा देखिएको खिचातानीका कारण लगानीकर्ताको रोजाइमा सुन पर्दै आएको थियो। व्यक्तिगत तथा संस्थागत लगानीकर्ताको लगानीको सुरक्षित उपकरणका रूपमा सुन बनेपछि भाव पनि निरन्तर उकालो लागिरहेको थियो। तर पछिल्लो एक सातामा मात्रै सुनको भाव 7% भन्दा धेरैले घटेको हो। 30 असोजमा सुनको भाव हालसम्मकै उच्च कायम भएको थियो। त्यस दिन अन्तर्राष्ट्रिय बजारमा सुनको भाव प्रति औंस 4381 अमेरिकी डलर कायम भएको थियो। त्यसपछि घट्दो क्रममा देखिएको सुनको भाव यो समाचार तयार पार्दासम्म 7.166% घटेर प्रति औंस 4064 डलरमा कारोबार भइरहेको छ। एक आउन्समा 28.34 ग्राम हुन्छ। नेपालका सन्दर्भमा सुनको कारोबार तोलामा हुन्छ। एक तोला सुन भनेको 11.664 ग्राम बराबर हुन्छ। नेपालमा भने गत 31 असोजमा सुनको भाव हालसम्मको उच्च कायम भएको थियो। त्यस दिन तोलाको 2,58,000 रुपियाँ पुगेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको भावमा आएको उतार चढावको प्रभाव नेपाली बजारमा एक दिनपछि पर्ने गर्छ। 30 असोज अर्थात् 16 अक्टोबरमा हालसम्मको उच्च भाव कायम भएको सुन त्यसपछि भने निरन्तर घटेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको भाव निरन्तर घटे पनि त्यसको असर नेपाली बजारमा देखिएको छैन। भारतले बिहिबार राजधानी नयाँ दिल्लीमा पहिलोपटक क्लाउड सिडिङ परीक्षण सञ्चालन गरेको छ। यस अभियानको उद्देश्य वायुमण्डलमा रहेको घातक धुवाँ र कणहरूलाई वर्षाको माध्यमबाट हटाउने तथा सहरको प्रदूषणलाई नियन्त्रणमा ल्याउने रहेको बताइएको छ। क्लाउड सिडिङ भन्नाले वर्षा उत्प्रेरित गर्न विमान मार्फत नुन वा अन्य रासायनिक पदार्थहरू बादलमा फायर गर्ने प्रक्रिया हो। यसरी कृत्रिम रूपमा वर्षा गराई वायुमण्डलीय प्रदूषणलाई कम गर्ने उद्देश्यले यो प्रविधि विश्वका केही मुलुकहरूले पहिले नै प्रयोग गर्दै आएका छन्। नयाँ दिल्लीका अधिकारीहरूले इन्डियन इन्स्टिच्युट अफ टेक्नोलोजी कानपुरसँगको सहकार्यमा सहरको उत्तरी क्षेत्र बुढारीमा सेस्ना हल्का विमान प्रयोग गरी बिहिबार दिउँसो परीक्षण सुरु गरेका हुन्। दिल्लीका मन्त्री मजिन्दर सिंह सिरासले विज्ञप्ति जारी गर्दै भने क्लाउड सिडिङको परीक्षण उडान सम्पन्न भएको छ, जसमा फ्लेयर्स प्रयोग गरी बादलमा रासायनिक कण फायर गरियो। उनका अनुसार यो उडानले विमानको क्षमताको मूल्याङ्कन, उपकरणको सहनशीलता, समन्वय, संयन्त्र र क्लाउड सिडिङका लागि आवश्यक तयारीको प्रमाणीकरण गरेको हो। दिल्लीकी मुख्यमन्त्री रेखा गुप्ताले भनिन्, यदि मौसम अनुकूल रह्यो भने दिल्लीले अक्टोबर 29 मा पहिलो कृत्रिम वर्षा अनुभव गर्नेछ। उनले यो परियोजना दिल्लीवासीका लागि स्वच्छ हावा फिर्ता ल्याउने महत्त्वपूर्ण कदम भएको बताएकी छन्।
दक्षिण भारतको कुर्नुल जिल्लामा शुक्रबार बिहान मोटरसाइकल यात्रु बसमा पछाडिबाट ठोकिएपछि भएको आगलागीमा परी मृत्यु हुनेको संख्या 25 पुगेको छ। यस घटनामा अन्य धेरै घाइते भएका छन्। आन्ध्र प्रदेश राज्यको कुर्नुल नजिकै राजमार्गमा भएको दुर्घटनामा 44 यात्रु बोकेको बस तेलङ्गाना राज्यको हैदराबादबाट कर्नाटकको बेंगलुरुतर्फ जाँदै थियो। बसमा आगो केही मिनेटभित्रै फैलिएको र केही यात्रु झ्याल फुटाएर बाहिर निस्कन सफल भए भने धेरैको मद्दत पुग्नु अघि नै जलेर मृत्यु भयो। वरिष्ठ प्रहरी अधिकारी विक्रान्त पाटिलका अनुसार मोटरसाइकल बसमा पछाडिबाट ठोकिँदा स्पार्कले बसको इन्धन ट्याङ्कीलाई भेटेको थियो। बस चालकले आगो निभाउने प्रयास गरे पनि आगो नियन्त्रण गर्न नसकेको बताइएको छ। दुर्घटनाको समय अधिकांश यात्रु सुतिरहेका थिए। घटनामा बाइक सवार अज्ञात व्यक्तिको पनि मृत्यु भएको अधिकारीहरूले जनाएका छन्। फरेन्सिक विज्ञको टोलीले घटनाको अनुसन्धान गरिरहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदी र आन्ध्र प्रदेशका वरिष्ठ अधिकारी एन चन्द्रबाबु नायडूले शोक व्यक्त गर्दै मृतकका परिवारहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गरेका छन्। बंगलादेशको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरणले पूर्व प्रधानमन्त्री शेख हसिनामाथि दायर मानवता विरुद्धको अपराध सम्बन्धी मुद्दाको कानुनी कारबाही पूरा गरी आगामी नोभेम्बर 13 मा फैसला सुनाउने भएको ढाका ट्रिब्युनले जनाएको छ। पूर्व प्रधानमन्त्री तथा आवामी लीग नेत्री शेख हसिनामाथि उनको शासनकालमा धेरै व्यक्तिलाई यातना दिएको र बलपूर्वक बेपत्ता पारेको आरोप लगाइएको छ। सन् 2024 को अगस्तमा विद्यार्थी नेतृत्वको विरोध प्रदर्शनपछि हसिनाको सत्ता पतन भएको थियो। त्यसपछि उनी देश छाडेर भाग्न बाध्य भएकी छन्। हाल बंगलादेशमा नोबेल पुरस्कार विजेता मोहम्मद युनुसको नेतृत्वमा अन्तरिम सरकार गठन गरिएको छ। राज्यद्वारा नियुक्त हसिनाका कानुनी सल्लाहकार मोहम्मद अमीर हुसेनका अनुसार सन् 2024 मा भएको विद्यार्थी आन्दोलनका क्रममा हसिनामाथि लगाइएका मानवता विरुद्धका अभियोगहरू राजनीतिक रूपमा प्रेरित छन्। उनले अदालतमा बहस गर्दै हसिनाले देश छोड्न नचाहेको तर परिस्थितिले बाध्य बनाएको बताएका थिए। शेख हसिनाले स्वयं भनिरहनु भएको थियो, म यो देश छोड्दिन, आवश्यक परे म यहीँ नै मर्नेछु। तर अन्ततः अवस्था त्यति गम्भीर भयो कि उहाँ हेलिकप्टर मार्फत बाहिरिनु पर्यो। उनले ढाका ट्रिब्युनलाई उद्धृत गर्दै भनेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यानाडासँगको सबै वार्ता तत्काल अन्त्य गर्ने घोषणा गरेका छन्। ट्रम्पले आफ्नो सोसल मिडिया प्लेटफर्म ट्रुथमा लेखे अनुसार क्यानाडाले एउटा विज्ञापन प्रचार गरेको थियो जसमा अमेरिकी पूर्व राष्ट्रपति रोनाल्ड रेगनलाई ट्यारिफ विरुद्ध बोलेको देखाइएको थियो। ट्रम्पले लेखेका छन्, उसको अत्यन्त अनुचित व्यवहारका आधारमा क्यानाडासँगको सबै वार्ता तत्काल अन्त्य गरिन्छ। अघिल्लो साता क्यानाडाले जारी गरेको 1 मिनेट लामो विज्ञापनमा अमेरिकी पूर्व राष्ट्रपति रोनाल्ड रेगनको आवाज सुन्न सकिन्छ, जसमा उनी अमेरिकी र क्यानाडाली झण्डाले सजिएको क्रेन तथा न्युयोर्क स्टक एक्सचेन्जको झलकका बीच बोलेका देखिन्छन्। भिडियोमा सन् 1987 मा रेगनले गरेको राष्ट्रिय रेडियो सम्बोधनको एक अंश सामेल छ, जसमा विदेशी व्यापार र आर्थिक समझदारीका कुराहरू थिए। ट्रम्प प्रशासनले हालै क्यानाडाबाट आयात हुने वस्तुमा 35% ट्यारिफ लगाएको छ। जापानकी नयाँ प्रधानमन्त्री साने ताकाइचीले शुक्रबार संसदमा पहिलो नीतिगत सम्बोधन गर्दै देशको रक्षा क्षमता अभिवृद्धि र सैन्य खर्च बढाउने स्पष्ट प्रतिबद्धता व्यक्त गरेकी छन्। चीन, उत्तर कोरिया र रुससँग बढ्दो क्षेत्रीय तनावका बीच उनले जापानको सुरक्षा रणनीति छिट्टै अद्यावधिक गर्ने र राष्ट्रिय सुरक्षालाई सुदृढ पार्ने योजना सार्वजनिक गरेकी हुन्। जापानकी पहिलो महिला प्रधानमन्त्रीको रूपमा मंगलबार पदभार ग्रहण गरेकी ताकाइची महिनौ लामो राजनैतिक अनिश्चितता अन्त्य गर्दै सत्तासीन भएकी हुन्। लगातार निर्वाचन पराजयपछि सत्तारूढ दलभित्रको सत्ता सङ्घर्षका कारण सिर्जित राजनैतिक शून्यता उनको नेतृत्वमा अन्त्य भएको बताइएको छ। प्रधानमन्त्री ताकाइचीले आफ्नो सम्बोधनमा जापानले सन् 2027 भन्दा पहिले नै रक्षा खर्चलाई कुल घरेलु उत्पादन जीडीपीको 2% पुर्याउने लक्ष्य हासिल गर्ने बताइन्। हामी मार्चसम्म यो लक्ष्य पूरा गर्नेछौँ, उनले भनेकी छन्। साथै उनले जापानको राष्ट्रिय सुरक्षा रणनीति सन् 2026 को अन्त्यसम्म पुनः संशोधन गरिने पनि बताएकी छन्। जापानले विगतमा यो रणनीति प्रत्येक दशकमा एक पटक मात्रै संशोधन गर्ने परम्परा राख्दै आएको छ। अन्तिम पटक सन् 2022 मा अद्यावधिक गरिएको थियो। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा बासी खाना खाँदा के हुन्छ? कार्यव्यस्तताले हो वा जाँगर नचलेर अहिले प्राय हामी एकैपटक 2-3 दिनलाई पुग्ने गरी खाना पकाउँछौँ, फ्रिजमा राख्छौँ र चाहिएको बेला तताएर खान्छौँ। त्यसो त भान्सामा पाकेका कतिपय कुराहरू बाँकी पनि रहन्छन्, त्यसलाई पनि छोपछाप गरेर राख्छौँ अनि अर्को पटक खाइदिन्छौँ। तारेको भुटेको कुरा त अझ केही दिन वा हप्तासम्म पनि राखेर हामी यसरी खाइदिन्छौँ। मानव जे आउँछ मजाले पचाउँछ। तर के बासी रहेको खानेकुरा हाम्रो पाचन यन्त्रले सहजै पचाउँछ त? यो प्रश्नसँगै उठ्ने अर्को जिज्ञासा पनि हो। वास्तवमा खानेकुरा कसरी बासी हुन्छ, कति अवधिपछि बासी हुन्छ? खानेकुरा विभिन्न प्रकारका हुन्छन्। जुन खानेकुरामा पानीको मात्रा बढी हुन्छ, जस्तै फलफुल, दुध, दही पकाएको खानेकुरा एक हप्तामा कुहिन थाल्छ। नुन, चिनी, मसला जस्ता खाद्य वस्तु जुनमा पानीको मात्रा हुँदैन त्यस्ता खानेकुरालाई महिनौसम्म स्टोर गरेर राख्न सक्छौँ, महिनौ कुहिँदैन। खानेकुरा कसरी बिग्रिन्छ त? बासी खानेकुरामा गुणस्तरको मात्रा कम हुँदै जान्छ, खाद्य पदार्थमा हुने गुणहरू पनि नष्ट हुँदै जान्छन्। लामो समय पकाएको खानेकुरालाई स्टोर गरेर राख्दा सूक्ष्म जीवाणु पनि विकास हुँदै जान्छ। बासी खानेकुरा खाँदा के हुन्छ? पकाएको खानेकुरा लामो समयसम्म राखेर खाँदा फुड पोइजनिङ र झाडापखालाको जोखिम बढ्छ। खानेकुरामा ब्याक्टेरियाका कारण खानाको रङ, गन्ध र स्वाद पनि परिवर्तन हुन्छ। लामो समयसम्म फ्रिजमा स्टोर गरेको खाना खाँदा कालान्तरमा नसा सम्बन्धी समस्या र क्यान्सरको समेत जोखिम बढेर जान्छ। फ्रिजमा कति समयसम्म राखेको खानेकुरा खान उचित हुन्छ त? जानी जानी फ्रिजमा धेरै खाना राख्नाले सबैभन्दा पहिले फ्रिजमा खाना खराब हुँदैन भन्ने भ्रमलाई हटाउनुपर्छ। कतिपय खानेकुरा त्यस्ता हुन्छन् जुन निश्चित समयपछि फ्रिजमा बिग्रिन्छन्। पकाएर राखेको खानेकुरा जस्तै भात, रोटी, दाल, तरकारी 24 घण्टा पछि बिग्रिन थाल्छ। त्यसैले 24 घण्टा बढी फ्रिजमा राखेको खानेकुराहरू खानु उचित हुँदैन। कसरी राख्दा खानेकुरा छिटो बिग्रदैन त? सामान्यतया हामीले फ्रिजमा काँचो र पकाएको खाना सँगै राख्छौँ। काँचो तरकारी र पकाएको खाना एउटै ठाउँमा राख्नाले फ्रिजमा ब्याक्टेरिया बढ्छ, यसले खाना छिट्टै बिग्रन्छ। त्यसैले काँचो र पकाएको खानालाई सधैँ छुट्टै ठाउँमा राम्रोसँग छोपेर राख्नुपर्छ। फ्रिजमा राखिएको खानेकुरालाई खानु अघि बाफ आउने गरी तताएर मात्र खान उपयुक्त हुन्छ। यसो गर्दा खानेकुरामा भएको पोषक तत्त्व नष्ट हुन्छ। खानेकुराबाट शरीरले प्राप्त गर्ने भिटामिन, मिनरल्सको मात्रा प्राप्त नगर्न सक्छ। पेट भर्न खाना खाने हो भने फ्रिजमा राखेको खानेकुराहरू खान सकिन्छ, तर शरीरलाई आवश्यक पर्ने पोषक तत्त्वहरूका लागि भने लामो समय फ्रिजमा राखेको खाना नखानु नै उपयुक्त हुन्छ। आजको स्वास्थ्यसँग सम्बन्धित जानकारी उज्जवल रायमाझीले अनलाइन खबरका लागि तयार पारेको सामग्रीबाट साभार गरेका हौँ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।